सज्जनवृन्द, संसारमा दुई प्रकारका मनुष्य हुन्छन्। यी दुई प्रकारका मनुष्यहरूले चाहिँ यिनीहरूको कर्मद्वारा, यिनीहरूले गरेको चिजबाट व्यक्तिले, यी दुई प्रकारका व्यक्तिहरूले स्वर्गभन्दा पनि श्रेष्ठ लोकलाई पुग्दछन् भनेर आज अन्धा भएका धृतराष्ट्रलाई विदुरजी सम्झाउँदै भन्नुहुन्छ, हे महाराज, व्यक्ति दुई प्रकारको हुन्छ र यो दुई प्रकारको व्यक्तिबाट त्यसले श्रेष्ठ स्वर्गभन्दा पनि उच्च लोकलाई प्राप्त गर्न सक्दछ। विदुरजी भन्नुहुन्छ, द्वाविमौ पुरुषो राजन् स्वर्गस्य परितिष्ठतः प्रभुश्च क्षमया युक्तो दरिद्रश्च प्रदानवान्। द्वाविमौ पुरुषो युक्तः राजन् स्वर्गस्य परितिष्ठतः। हे महाराज, यी दुई पुरुषले स्वर्गभन्दा पनि श्रेष्ठ लोकलाई प्राप्त गर्दछन्। त्यसो भए को को भन्दाखेरि प्रभुश्च क्षमया युक्त हो। एउटा जो व्यक्ति क्षमतावान भएर पनि, सामर्थ्यवान भएर पनि, बुद्धिमान भएर पनि, बलवान भएर पनि, श्रेष्ठ भएर पनि, अग्र भएर पनि आफूभन्दा कम बलवालालाई, आफूभन्दा कम ज्ञानवालालाई, आफूभन्दा कम धनवालालाई सजिलै क्षमा गरिदिन्छ। उसले गरेको गल्तीलाई ऊ लिएर बस्दैन, के गर्दछ भन्दा सजिलै क्षमा गरिदिन्छ। जसले जीवनमा सजिलै क्षमा गर्न सिको, जसले जीवनमा सहन गर्न सिको, जसले जीवनमा ती गल्तीहरूलाई धारण गर्न सिको, एक्सेप्ट गर्न सिको, त्यो व्यक्तिले सजिलै स्वर्गभन्दा पनि श्रेष्ठ रूपलाई प्राप्त गर्दछ। प्रभुश्च क्षमया युक्तो, जो भगवानमा आश्रित भएर अरूले गरेको कर्म पनि सजिलै क्षमा गर्दछ, सामर्थ्यवान भएर पनि। यो होइन कि भाइ उसँग सामर्थ्य छैन, उसँग बलवान छैन, ऊ धनवान छैन र उसले क्षमा गर्नै पर्दछ भनेर होइन। उसँग सामर्थ्य छ, चाह्यो भने उसले दण्ड दिन सक्दछ, चाह्यो भने उसले उसलाई ज्ञान दिन सक्दछ, तर पनि ऊ सजिलै कसैलाई क्षमा गरिदिन्छ भने त्यो व्यक्ति स्वर्गभन्दा पनि श्रेष्ठ लोकलाई प्राप्त गर्दछ। पहिला त भन्नुभयो प्रभुश्च क्षमया युक्तो, जसले क्षमा गर्दछ, र अर्को भन्नुहुन्छ विदुरजी दरिद्रश्च प्रदानवान, दरिद्रश्च प्रदानवान, जो दरिद्र भएर पनि, नीच भएर पनि, अज्ञानी भएर पनि सिक्ने इच्छा राख्दछ, जान्ने इच्छा राख्दछ र वस्तु नभए तापनि, आफूसँग नभए तापनि कोही असहाय व्यक्तिलाई देख्यो भने उसलाई यसलाई केही सहाय गरौँ, सामाजिक कार्यमा केही श्रेष्ठ म पनि केही कार्य गरौँ। जस्तै भानुभक्तले जुन घाँसीबाट प्रभावित हुनुभएको थियो, त्यस्तै प्रकारको दरिद्र भएर पनि यदि व्यक्ति प्रदानवान, दान गर्नेवाला श्रेष्ठ सोच राख्दछ भने, नभए तापनि दिने सोच राख्दछ भने यी दुई व्यक्तिले स्वर्गभन्दा पनि श्रेष्ठ लोकलाई प्राप्त गर्दछन् भनेर विदुरजी महाराज भन्नुहुन्छ। अस्तु, हरे कृष्ण।